साथीहरू, यो दृश्य चाहिँ मलेसियाको राजधानी क्वालालम्पुरको। यो दृश्य हिजोको 15 अप्रिल 2025 को यो दृश्य। हिजो मात्रै चाइनाका राष्ट्रपति मलेसियामा आउनुभएको छ र उहाँकै स्वागतको लागि र उहाँको सुरक्षाको लागि भनेर यसरी बाटोहरू खाली गरिएको थियो र अन्य सवारी साधनहरूलाई चाहिँ यसरी रोकेर, बिच बाटोमा नै रोकेर चाहिँ करिब 2 देखि 3 घन्टासम्म यसरी नै रोकेर चाहिँ चाइनाका राष्ट्रपति सी जिनपिङलाई स्वागत गरिएको थियो। र यो कार्यको जनस्तरबाट, केही जनस्तरबाट चाहिँ विरोध पनि भइराखेको छ भने राजनीतिक स्तरमा चाहिँ सी जिनपिङलाई यसरी स्वागत गरेर अमेरिकालाई चिढ्याउने काम भयो भन्ने खालको टिक्का टिप्पणीहरू पनि भइरहेको छ। हामी हाम्रो देश नेपालमा अन्य देशका राष्ट्र प्रमुख, प्रधानमन्त्रीहरू आउँदाखेरि अथवा उच्च ओहदाका मानिसहरू आउँदाखेरि चाहिँ यसरी नै हाम्रो देशमा पनि बाटोहरू खाली गर्ने गरिन्छ, जाम, सवारी साधनलाई जाममा राख्ने काम गरिन्छ। वास्तवमा यो एउटा हाम्रो देशमा मात्रै नभएर चाहिँ अन्य देशमा पनि, अन्य विकसित मुलुकहरूमा पनि त्यस्तै खालको कार्य हुँदो रहेछ, चाहिँ हाम्रो देशमा मात्रै नहुँदो रहेछ। हाम्रो देशमा पनि अरू देशको राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू अथवा सम्मानित ओहदामा बसेका मानिसहरू आउँदाखेरि चाहिँ यसरी नै बाटोहरू खाली गरिन्छ, अन्य सवारी साधनहरूलाई आवत जावतमा रोक लगाइन्छ। र यो नेपालमा मात्रै नभएर विकसित मुलुकहरूमा पनि यस्तो खालको कार्य हुँदो रहेछ भनेर चाहिँ यो भिडियो चाहिँ सबै नेपालीहरूले पनि एकचोटि देखुन् भनेर चाहिँ यो भिडियो मैले बनाएको हो। वास्तवमा चाहिँ अब तपाईँहरूलाई के लाग्छ, यो के सही हो? यसरी अन्य देशका राष्ट्र प्रमुखहरूलाई अथवा सम्मानित पदमा रहेका मान्छेहरूमा व्यक्तिहरूलाई स्वागत गर्नको लागि र उहाँहरूको सुरक्षाको लागि यो खालको कार्य गर्नु केही सही हो जस्तो लाग्छ?